केटा हो हेर यो एकदमै टक्क एउटा भिडियो बना।
बाटो।
यो केटा हो हेर यो एकदमै यता बाटो छ, यता कालिगण्डकी करिडोर, यो कालिगण्डकी खोला। हामी यतिखेर घुमाउने आउन लागिसक्यौँ। हाम्रो यो शाखा बाटोबाट घुमाउने जोडिन अब हामी 100-200 मिटर टाढा छौँ यहाँबाट। यसलाई घुमाउने भन्छ। यही यो कालिगण्डकी करिडोर चाहिँ अब हाम्रो यो गाउँतिर यो खयर पाइन्छ। खयर ट्याक्क बाटाका कुनामा थुपार्नु भएको। बाटो चाहिँ एकदमै हाम्रो शाखा बाटो चाहिँ अलिक गाह्रो गाह्रो छ, अप्ठ्यारै छ, अप्ठ्यारै भनौँ यसलाई चाहिँ, के सजिलो भन्ने र। करिडोर चाहिँ ठिकठाकै छ, अब बन्ने क्रममा छ करिडोर। अलिक कन्स्ट्रक्सनले अब बनाउँदैछ, धमाधम काम सुरु भइरहेछ। जियोस् नेपाल बन्दैछ भन्न नि मिलेन, अब यसलाई के बन्दैछ भन्ने। समग्रमा ठिकै छ। यो पारीको कालीपार भन्छ, पर्वत जिल्ला हो, गण्डकी प्रदेश, यो लुम्बिनी प्रदेश हो। यो चाहिँ हाम्रो काम गर्ने दाइ, काम गर्ने ग्रुपको यो टेन्ट ट्याक्क लगाएर यस्तो भिड पाखामा बन्दुक के अरे गोली के अरे बम पड्काएर बाटो कस्तो हुन्छ भने यहाँ देखिन्छ। कस्ता थियो यहाँ बाँदर लन्नी पारा बाटो बनाएछन् आर्मीहरूले। अब पहिला आर्मीले खोल्या हो यो बाटो, अहिले चाहिँ सडक विभागको नाममा हो। अब सडक विभागमा सबै लेख्दै हिँड्ने छैन यहाँ चाहिँ, अब बालेन जस्ता भए लेख्दै हिँड्ने थियो होला। नत्र यो अब नयाँ नयाँ पुल हो, पुलको अवस्था यस्तो छ। यो पहिरो यतापट्टिबाट एकदमै ठुलो पहिरो गएर नपताइकन पहिरो गयो यतापट्टि चाहिँ, कसैले पताएको थिएन होइन निर्भय दाइ? कसले पताएको थियो? यत्रो खसेको अनि पुरै त्यो तलतिर पुल त ल गयो होइन र। यत्रा उस गराएर भिर पाखालाई छिचल्दै के अरे चाइनादेखि इन्डिया जोड्ने एकदमै सर्टकट बाटो, यो राष्ट्रिय बाटो होइन अन्तर्राष्ट्रिय बाटो हो। यो चाहिँ दुईवटा देश जोड्ने बाटो हो यो कालिगण्डकी करिडोर। कालिगण्डकी करिडोर यस्तो छ अहिले काम गर्नेहरू ल हेर्न सक्नुहुन्छ यस्तो छ। यस्तो अब यहाँ त बाँदर लड्ने भिड हो यो। यो कसैले पत्ता थिएनन् बाटो खनिन्छ भनेर होइन, कसैले पत्ता नपताएको बाटो खनायो यहाँ चाहिँ आर्मीहरूले। यो त केही होइन, यो अब उता मिर्मी साइडतिर एकदमै गाह्रो छ, एकदमै ठुलो छ बाटो, अप्ठ्यारो छ। डेटिङ बसेको पनि देख्नु होला के र। यो रमाइलो छ गाउँतिर। ल केटा हेर, गाह्रो कति छ भन्ने हामीलाई मात्र थाहा, जसले गाडी चलाउँछ त्यसलाई थाहा हुन्छ। अब म पछाडि बस्नेलाई त मैले अलिअलि फिल गरिरहेको छु कि, किनभने त म अब फिल गर्न बाहेक अरू केही पनि छैन। यसरी अब टक्क नाली कुनापट्टि नाली बन्दैछ यहाँपट्टि होइन। अब कयौँ ठाउँमा काम गर्न सजिलो पनि हुन्छ, अब कयौँ ठाउँमा काम गर्न अलि प्रकृतिले पनि बाधा अड्चन ल्याउँछ। पानी सानी छ, व्यवस्था गर्नु पर्यो, सबै कुरा गर्न पर्यो, सबै कुरा मिलेपछि हुने कुरा हो। टक्क लाएर यहाँबाट अब माछापुच्छ्रे पनि देखिन्छ के अरे, अब त्यहीँबाट देखिन्छ होइन निर्भय? मौसम यस्तो रहेछ, बादल लाएर नत्र ती बादल लाएको ठ्याक्क त्यो चाहिँ हाम्रो त्यहाँबाट चाहिँ हिमाल देखिन्छ, हाम्रो गाउँतिरबाट नि हिमाल देखिन्छ भन्ने चाहिँ हुन्छ। यस्तो छ बाटो चाहिँ राम्रो छ। यो बाटो यो यति खण्ड चाहिँ पहिलेदेखि राम्रो खण्ड हो। टक्क लाएर यो पछाडि यो बाटोको अब साइडमा अब टक्क लाएर यो के सुरक्षाको हिसाबले अब यहाँ तटबन्धन हुँदैछ। पहिरो गएको हो कि पहिले गएको पहिरो त? पारिपट्टि पहिरो गएको रहेछ अहिलेको पानीले, एकदमै ठुलो। हेर्नुहोस् यस्तो छ समग्रमा हाम्रो कालिगण्डकी करिडोर जस बन्दैछ। ल।
कालिगण्डकी नदी, हाम्रो कालिगण्डकी नदीका चाहिँ धेरै नाम छन्। कृष्ण गण्डकी पनि भन्छ यो कालीगण्डकीलाई। शालिग्राम पाइने अनि सुनहरू पाइने नदी कालिगण्डकी नदी मुस्ताङदेखि सर्लक्क बग्या यो कुराहरू सबैलाई सबै थाहा हजुरहरूलाई होइन। के भनौँ मैले, जे होस् गण्डकी चाहिँ अहिले सानो सानो त सानै होइन त, जस धमिलो छ निलो हुन्थ्यो। अब यो अस्तिको पानी अझै त्यस्तो अलि सफा हुन सकेको रहन्छ गण्डकी। जे होस् ठिकै छ। अब हाम्रो गाउँबाट आधी अलि तलतिर आधी घन्टा हामी अब बाइकमा 10 मिनट या 15 मिनट हिँड्दै आधी एक घन्टापछि हामी यसो हिँड्यौँ भने हामीले कालिगण्डकी नदीको दर्शन नै गर्न पाइन्छ भनौँ। टक्क मुस्ताङबाट आएको, मुक्तिनाथदेखि आएको पानी भनेर धार्मिक आस्था हुन्छन्। अरू त ठिक छ, एकदमै रमाइलो छ हाम्रो गाउँ। अब हामी अब कुर्तीघाट बजार आइसक्यौँ। हाम्रो कालिगण्डकी गाउँपालिकाको भवन छ यहाँ चाहिँ, कार्यालय छ पालिकाको कार्यालय। त्यहाँ पनि म अलिकति यसो क्लिप बनाउँछु, हेर्दै जानुहोस् है त। ल जाऊँ। यसलाई झिलिङ्गा भन्छ। आन्टी यहाँ हुनुहुन्छ टक्क लाएर। हाम्रो 4 दर्जन झिलिङ्गा दसैँ मनाउने भनेर।
40 कति राम्रो छन्।
ए एकदम बब्बाल छ नै
45, 46।
हाम्रो 4 दर्जन।
ए बाबा, कति ठुला हुन्छन् हिँड्न त। यो त कति फुट, कति ठुल्ठुला हुन्छन् ल। हेर त, ठुल्ठुला हुन्छन् न। यो ठुलो आएका छन् कि हेर्नु।